ओम प्रियं कुलिकश्यामं रूपेणं प्रतिमं बुधं सम्यं सम्यगुणोपेतं तं बुधं प्रणमाम्यहम्। ओम ओम बुधाय नमः। नमस्कार मित्रहरू, सदा जस्तै आज पनि म यहाँहरूको सामु आजको बारबेला, आजको पञ्चाङ्ग अनि आजको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज विक्रम सम्वत 2076 साल जेठ 1 गते बुधबार, तदनुसार 2019 मेको 15 तारिक वैशाख शुक्ल पक्ष एकादशी तिथि बिहानको 10:51 उपरान्त द्वादशी तिथि लाग्नुहुनेछ। उत्तर फाल्गुनी नक्षत्र बिहानको 7:32 उपरान्त हस्ता नक्षत्र वज्र योग रात्रिको 11:32 उपरान्त सिद्धि योग लाग्नुहुनेछ। भवकरण आनन्दादि योगमा प्रवर्ध योग, चन्द्रमा कन्या राशिमा रहनुहुनेछ। आज चन्द्रमा दक्षिण दिशामा रहनुहुने भएकोले यहाँको महत्त्वपूर्ण कामहरू छ भने पूर्व फर्केर गर्नुहोला। यात्रा गर्दै हुनुहुन्छ भने पूर्वको सिधै जोड्नेछ। अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम पूर्व गएर यात्रा गर्दा यहाँहरूको यात्रा शुभ रहनेछ। आजको बार बेलामा लाभ बेला चल्नेछ। बिहानको 5:19 देखि 6:59 यो उन्नति प्रदायक बेला भएकोले महत्त्वपूर्ण काम बिहान गर्न सक्ने देखिन्छ। 6:59 देखि 8:40 अमृत बेला चल्नेछ। यो पनि सर्वोत्तम बेला हो, यसमा तपाईँले आफ्नो महत्त्वपूर्ण कामहरू गर्न सक्नुहुने देखिन्छ। 8:40 देखि 10:20 काल बेला चल्नेछ। यो अशुभ बेला भएकोले काल बेला महत्त्वपूर्ण कामहरू नगर्नुहोला। 10:20 देखि 12 बजेसम्मलाई शुभ बेला चल्नेछ। यो पनि तपाईँले महत्त्वपूर्ण काम गर्न सक्नुहुने समय देखिन्छ। रोग बेला चल्नेछ 12 बजेदेखि 1:41। यसमा राहुकाल बेला पनि जुझ्ने भएकोले यसमा कुनै पनि महत्त्वपूर्ण कामहरू नगर्नुहोला। 1:41 देखि 3:21 उद्वेग बेला चल्नेछ। यसमा पनि अशुभ बेला भएकोले यसमा महत्त्वपूर्ण कामहरू जोड्दैन। 3:21 देखि 5:01 चर बेला चल्नेछ। यो सामान्य कामका लागि जोड्ने देखिन्छ भने महत्त्वपूर्ण काम चाहिँ जोड्दैन। 5:01 देखि 6:41 पुनः लाभ बेला चल्ने भएकोले यहाँको महत्त्वपूर्ण कामहरू लाभ बेलामा गर्न सक्नुहुने देखिन्छ। आजको बार बेला यति नै। आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिका लागि आज छैटौँ स्थानमा रहनुहुने चन्द्रमा हुनुहुन्छ। आज प्रतिस्पर्धी स्थानमा चन्द्रमा हुँदा प्रतिस्पर्धीहरू बढ्नेछन्, शत्रुहरू पनि बढ्नेछन्। त्यसैले तपाईँको जिन्दगीमा आजको दिनमा एकदमै प्रतिस्पर्धापूर्ण दिन रहनेछ। त्यस्तै शत्रुहरू बढ्नेछन्, रोग पनि बढ्नेछ, ऋण पनि बढ्नेछ। त्यसैले तपाईँले यी कुराहरूलाई विचार गर्दै अगाडि बढ्नुहोला। तपाईँको बौद्धिक क्षमताको सही उपयोग हुन नसक्दा आज कामहरूमा केही ढिलाइ हुन सक्ने अवस्था देखिन्छ। पढाइमा पनि अरुचि बढ्नेछ भने विदेशीका मित्रहरूले पनि तपाईँलाई सहयोग नगर्ने देखिन्छ। त्यस्तै वैदेशिक क्षेत्रबाट पनि तपाईँलाई केही कमी कमजोरी महसुस हुनेछ। आफ्नो इष्टदेवताको ध्यान मनन गर्दै ओम नमः शिवाय मन्त्रको जाप गर्नुहोला। अगाडि कुनै पनि महत्त्वपूर्ण काम आज नगर्नु बेस हुने देखिन्छ। वृष राशि। वृष राशिको लागि आज पञ्चम स्थान बुद्धि स्थानको चन्द्रमा हुनुहुन्छ। आज बौद्धिक क्षमताको आज तपाईँहरूको सबैले कदर गर्नेछन्, उच्च प्रशंसा नै कामहरू गर्नुहुनेछ। तपाईँले चन्द्रमाको सप्तम दृष्टि लाभस्थानलाई पर्ने भएकोले मनज्ञ लाभ गर्ने अवस्थाहरू पनि जुट्छ तपाईँको लागि। सन्तान सुख प्राप्त गर्ने अवसरहरू जुट्नेछन्। त्यस्तै तपाईँको लागि शैक्षिक क्षेत्रमा पनि निकै सुधार भएर जाने देखिन्छ। आज तपाईँलाई समयको प्रति अनुकूलता देखिन्छ। आज सम्पूर्ण रूपमा सुख प्राप्त गर्ने अवसरहरू जुट्नेछन् भने तपाईँको इच्छा शक्ति पनि बढ्नेछ। आज चाहनाहरू पनि बढ्नेछन्। आज सम्पूर्ण रूपमा प्राप्त गर्ने अवस्थाहरू बढ्ने देखिन्छ वृष राशिका व्यक्तिहरूका लागि। मिथुन राशि। मिथुन राशिका लागि आज सुख स्थानको चन्द्रमा हुनुहुन्छ। आज पारिवारिक भेटघाट हुन पनि अवसरहरू जुट्नेछन्। त्यस्तै तपाईँलाई घर, गाडी, वाहन सुख प्राप्ति गर्ने अवसरहरू पनि जुट्ने देखिन्छ भने मित्रहरूले पनि सहयोग गर्नेछन्। परिवारबाट उचित सहयोग पाउन तपाईँलाई एकदमै सफलता देखिन्छ। तपाईँको पढाइ लेखाइमा पनि मन जानेछ। तपाईँको परिवारभित्र आज एकदम सुमधुर सम्बन्ध देखिन्छ। सप्तम स्थानको चन्द्रमाको दृष्टि तपाईँको कर्मस्थानलाई पर्ने भएकोले आज कर्मक्षेत्र पनि बलियो हुने देखिन्छ। आज समग्रमा मिथुन राशिका लागि शुभ योग बन्ने देखिन्छ। कर्कट राशि। कर्कट राशिका लागि आज पराक्रमको चन्द्रमा हुनुहुन्छ। पराक्रमको चन्द्रमाले पराक्रम वृद्धि हुनेछ। आज तपाईँले गरेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। अधुरा कामहरू बन्नेछन्। नयाँ काम पाउने योगहरू रहनेछ। अरूले तपाईँको कामको प्रशंसा गर्नेछन्। तपाईँको उच्च मनोबल रहनेछ। त्यस्तै शारीरिक स्फूर्ति पनि बढ्नेछ। मानसिक क्षमता पनि वृद्धि हुनेछ। प्रशस्त धन कमाउने अवसरहरू जुट्नेछन्। सानो यात्राको योगलाई नकार्न सकिन्न। दाजुभाइ बीचको सम्बन्धमा पनि निकै सुमधुरता देखिन्छ भने तपाईँको व्यापारिक सम्बन्धहरू पनि बढ्नेछन्। कर्कट राशिका लागि आज पराक्रम वृद्धिको दिन रहनेछ। सिंह राशि। सिंह राशिका लागि आज धनस्थान वाणीस्थानको चन्द्रमा हुनुहुन्छ। आज धन प्राप्ति गर्ने अवसरहरू जुट्नेछन्। बोलीको प्रभाव निकै उच्च रहनेछ। तपाईँले बोलेर आज धनार्जन गर्न सक्ने दिन रहनेछ। धनलाभ गर्न सक्नुहोला। पराक्रम पनि बढ्नेछ। आज अधुरा कामहरू बन्नेछन्। नयाँ काम पाउने योग बन्ने देखिन्छ। महत्त्वपूर्ण कामहरू तपाईँले गर्न सक्ने योग बन्ने देखिन्छ भने तपाईँको अष्टम स्थानमा चन्द्रमाको दृष्टि पर्ने भएकोले आर्थिक कारोबारमा पनि अलि अगाडि नबढ्नुहोला। केही पैसा फस्ने योगलाई पनि नकार्न भने सकिन्न। कन्या राशि। कन्या राशिका लागि आज लग्न स्थानको चन्द्रमा हुनुहुन्छ। आज मनोबल उच्च रहनेछ। मिष्टान्न भोजन प्राप्ति गर्ने अवसरहरू पनि जुट्नेछन्। शारीरिक बल पनि बढ्नेछ। तपाईँलाई मिष्टान्न भोजन प्राप्ति गर्ने अवसरहरू लगायत तपाईँलाई दाम्पत्य सुखमा पनि आज निकै राम्रो दिन रहनेछ। प्रेम प्रसङ्गमा सफलता मिल्नेछ। व्यापारिक दृष्टिकोणले पनि निकै सफल समय देखिन्छ। भोलिको प्रभाव पनि उच्च रहनेछ। शारीरिक मानसिक तवरले तपाईँ आज एकदमै सफल रहनुहोला। कन्या राशिका लागि आज समग्रमा सुख स्थानको चन्द्रमा हुनुहुन्छ। तपाईँले सुख प्राप्त गर्ने अवस्था बन्नेछ। तुला राशि। तुला राशिका लागि आज खर्च स्थानको चन्द्रमा हुने भएकोले खर्च बढ्नेछ। खर्च बढ्दा विवाद बढ्न सक्छ। मानसिक चिन्तालाई नकार्न सकिन्न। आज तपाईँलाई महत्त्वपूर्ण भेटघाटमा पनि केही कमी कमजोरी रहनेछ। झुट्टा आरोपहरू लाग्न सक्छन्, धनमाल हराउन सक्छ। त्यसैले आफ्नो शुद्धताको ध्यान मनन गर्नुहोला। कुनै पनि महत्त्वपूर्ण कामहरूमा अगाडि नबढ्नुहोला भने वाद विवादबाट टाढा रहनु तपाईँलाई उचित हुने देखिन्छ। तपाईँको चन्द्रमाको दृष्टि रोग स्थानलाई ऋण स्थानलाई पर्ने भएकोले रोग ऋण शत्रु बढ्नेछन्। त्यसैले अलिकति विचार गर्दै अगाडि बढ्न तपाईँको लागि उचित हुने देखिन्छ। इष्टदेवताको ध्यान मनन, ओम नमः शिवाय मन्त्रको जाप र खर्चलाई नियन्त्रण गर्न सक्नु तपाईँको लागि उचित हुने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि आज लाभ स्थानको चन्द्रमा हुनुहुन्छ। मनैकै लाभ गर्ने अवसरहरू जुट्नेछन्। सन्तान सुख प्राप्त गर्ने अवसरहरू जुट्नेछन्। तपाईँको बौद्धिक क्षमताको उच्च कदर हुनेछ। वैदेशिक क्षेत्रबाट आम्दानी गर्न सफल हुनुहोला। मनोबल उच्च रहनेछ। विचारहरू पनि उच्च रहनेछन्। सोचेका काममा सफलताको योग बन्ने देखिन्छ। आज प्रशस्त लाभ गर्ने आम्दानी गर्ने दिन भएकोले वृश्चिक राशिका लागि समग्रमा आज आम्दानी वृद्धि हुने दिन रहेको छ। धनुराशि। धनुराशिका लागि आज कर्मस्थानको चन्द्रमा हुनुहुन्छ। आज कडा परिश्रम गर्नुपर्नेछ। कडा परिश्रम गर्नु परे पनि परिश्रमको उचित मूल्याङ्कन हुनेछ। राज्य पक्षले तपाईँको परिश्रमको उचित मूल्याङ्कन गर्नेछ। त्यस्तै तपाईँलाई ठुला सभा समारोहमा भाग लिने अवसरहरू पनि जुट्नेछन् भने आज तपाईँलाई निकै राम्रो समय देखिन्छ। चन्द्रमाको चतुर्थ स्थानमा दृष्टि पर्ने हुँदा पारिवारिक सम्बन्धमा पनि निकै प्रगाढता बढ्नेछ। तपाईँलाई राज्यले तपाईँको वास्तविकता बुझेर सहयोग गर्नेछन्। आँटेको काममा सफलता पाउनुहुनेछ। अरूको विश्वास सजिलै जित्न सक्नुहोला। धनार्जनको क्षेत्र पनि बढ्नेछ भने कर्मक्षेत्र पनि वृद्धि हुनेछ। आज तपाईँको निकै सम्पन्नतायुक्त समय देखिन्छ धनुराशिका व्यक्तिहरूका लागि। मकर राशि। मकर राशिका लागि आज भाग्यस्थानको चन्द्रमा हुनुहुन्छ। आज भाग्य उदयको दिन रहनेछ। गरेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। आज तपाईँलाई सामाजिक क्षेत्र र धार्मिक क्षेत्रमा गरेका प्रयासहरू सफलतादायक सिद्ध हुनेछन्। आज मानसिक प्रसन्नता पनि बढ्नेछ भने मानसिक सुख बढ्नेछ। त्यस्तै काममा नयाँ सफलताको योगहरू बन्ने देखिन्छ। मनोबल उच्च रहनेछ। आर्थिक दृष्टिकोणले निकै राम्रो दिन रहनेछ। तपाईँको चन्द्रमाको पराक्रम स्थानमा दृष्टि पर्ने हुँदा पराक्रम पनि बढ्नेछ। त्यस्तै बाहुबल वृद्धि भएको महसुस गर्नुहुनेछ। आज सम्पूर्ण रूपमा तपाईँले क्षमतायुक्त र भाग्य वृद्धिकारक दिन रहनेछ मकर राशिका व्यक्तिहरूका लागि। कुम्भ राशि। कुम्भ राशिका लागि आज अष्टम स्थानको चन्द्रमा हुनुहुन्छ। कमजोर चन्द्रमाको प्रभावले आज भाग्यमा अवरोध आउने देखिन्छ। स्वास्थ्यमा अचानक समस्या आउन सक्छ। तपाईँलाई मनोबल पनि घट्नेछ। अलि मानसिक चिन्ताले सताउनेछ। आर्थिक कारोबार अगाडि नबढ्नुहोला। मानसिक उदासीनता बढेर जाने देखिन्छ। मानसिक चिन्तालाई अलिकति अगाडि बढ्न नदिनको लागि तपाईँले आफ्नो इष्टदेवताको ध्यान मनन गर्नुहोला। ओम नमः शिवाय मन्त्रको जाप गर्दै अगाडि बढ्न सक्नुहुने देखिन्छ। मानसिक चिन्तालाई दूर गर्नका लागि तपाईँले ध्यान विधिहरू अपनाउनुहोला। आज खर्चको नियन्त्रण पनि गर्न नसक्ने देखिन्छ भने बोलीमा पनि अलिक कमजोरी रहनेछ। आज वाद विवादबाट पनि टाढा राख्नुहोला। त्यस्तै तपाईँले सवारी साधन चढ्दै हुनुहुन्छ भने सवारी साधनको दुर्घटनाको योग पनि बन्ने भएकोले अलिकता संयमता अपनाउनु जरुरी देखिन्छ। ओम नमः शिवायको मन्त्र र तपाईँले ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षमामृतात् यो मन्त्रको जाप गर्दै अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। मीन राशि। मीन राशिका लागि आज सप्तम स्थानको चन्द्रमा निकै शुभ चन्द्रमा हुनुहुन्छ। बिहानै सुखद यात्राको अवसरहरू जुटेछन्। दाम्पत्य सुख निकै राम्रो देखिन्छ। प्रेम प्रसङ्ग चल्नेछ। वैदेशिक क्षेत्रमा तपाईँको निकै उन्नति प्रगति हुने दिन रहेको छ। आज तपाईँलाई स्वास्थ्यलाई पनि एकदमै सबलता दिँदै आज व्यापारिक सम्बन्ध पनि बढाउन सक्नुहुने देखिन्छ। नयाँ मित्रहरू बढ्नेछन्। त्यस्तै तपाईँले विदेश यात्राको अवसरहरू पनि आज प्राप्त गर्नुहुनेछ। आज चन्द्रमाले सुखस्थान शिरमा दृष्टि दिने भएकोले मिष्टान्न भोजन प्राप्ति गर्ने अवसरहरू जुट्नेछन्। मनोबल पनि उच्च रहनेछ। तपाईँको आर्थिक क्षमता पनि उच्च रहनेछ। आज सम्पूर्ण रूपमा निकै सुख प्राप्ति गर्ने अवसरहरू जुट्नेछन्। आज मीन राशिका लागि सुख चन्द्रमाको दृष्टि देखिनुहुन्छ। अन्य दिन पनि यहाँहरूको बार बेला पञ्चाङ्ग अनि राशिफल लिएर उपस्थित हुने नै छु। मेरो यस भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्नु नभुल्नुहोला। आजको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।